सर्वाधिक विवादास्पद मानिएको मुक्काबाजी खेलमा जेक पलले 58 वर्षीय माइक टाइसनलाई अङ्कका आधारमा पराजित गरे। पूर्व हेभीवेट च्याम्पियन टाइसन 19 वर्षपछि पहिलो पेशेवर खेलमा फर्किएका थिए। उनले 27 वर्षीय युट्युबर पलसँग नेटफ्लिक्समा प्रत्यक्ष प्रसारित खेलमा प्रतिस्पर्धा गरे, तर उनी सुरुदेखि नै आफ्नो पुरानो लयमा फर्कन सकेनन्। एनएफएलको डलास काउबोइजको गुई मैदानमा AT&T रंगशालामा 70,000 दर्शकको उपस्थितिमा भएको खेलमा पलले रिङको बाहिरी भागबाट खेल्दै खासै प्रयास नगरी सहज जित हात पारे। टाइसनले खेल अघि नै आफू चोटग्रस्त रहेको स्वीकारे पनि त्यसलाई कमजोर प्रदर्शनको कारण नबनाएको बताएका छन्। पलले भने आफू डरका कारण मुक्का प्रहार गर्न हिचकिचाएको संकेत गर्दै भने, म उहाँलाई केही चोट पुर्याउन खोज्दै थिएँ, तर म डराएको थिएँ किनभने उहाँ पनि मलाई चोट पुर्याउन खोज्दै हुनुहुन्थ्यो। जेक पल युट्युबबाट मुक्काबाजीमा प्रवेश गरेका हुन्। 27 वर्षका उनी उमेर ढल्किँदै गएका माइक टाइसनसँग प्रतिस्पर्धामा उत्रिएका थिए। टाइसनले रिङमा 8 राउन्ड पूरा गरे, तर जेक पलले सर्वसम्मत निर्णयबाट जिते। दर्शकहरूले टाइसनबाट विशेष प्रदर्शनको अपेक्षा गरेका थिए, तर उनी असफल भए। तेस्रो राउन्डदेखि नै पलले खेलमा वर्चस्व कायम गर्दै पूर्ण नियन्त्रणमा लिएका थिए। उनले सर्वकालीन महान खेलाडी टाइसनलाई आफ्नो लयमा फर्कनै दिएनन्। खेलपछि पलले टाइसनको प्रशंसा गर्दै उनलाई सर्वकालीन महान बक्सर भएको बताए, तर टाइसनले भने यो आफ्नो अन्तिम खेल नभएको बताएका छन्। यस वर्षको सबैभन्दा बहुप्रतीक्षित प्रतिस्पर्धा थियो यो। टेक्सासको अर्लिङटन स्थित AT&T रंगशालामा टाइसन र पल बीचको भिडन्त शताब्दीकै सबैभन्दा बढी हेरिने मुक्काबाजी खेलमध्येको एक पनि भयो। मूलतः ग्रीष्म ऋतुमा हुने योजना रहेको यो खेल टाइसनको स्वास्थ्य समस्याका कारण स्थगित भएको थियो, तर उनी पेशेवर रूपमा शनिबार पुनः रिङमा फर्किए। 2005मा पेशेवर खेलबाट सन्यास लिएपछि टाइसनले केही प्रदर्शनी खेलहरू खेलेका थिए, तर पेशेवर खेलमा सहभागी भएका थिएनन्। यो खेलबाट उनी पुनः पेशेवर मुक्काबाजीमा फर्किए। किशोर अवस्थामा उनले बक्सिङ सुरु गरेका थिए। शनिबारको खेल उनको करियरको लगभग 40 वर्षपछिको 59औं खेल हो। अर्कातर्फ अभिनेताबाट युट्युबर हुँदै मुक्काबाजी क्षेत्रमा प्रवेश गरेका जेक पलले आफ्नो पेशेवर करियरमा राम्रो सुरुवात गरे। युट्युबर हुँदै मुक्काबाजीमा आएका पल ती मध्येका एक हुन् जसले पेशेवर बनेर यस खेलबाट करियर बनाउने प्रयास गरेका छन्। उनको छोटो करियरमा 10-1 को बलियो रेकर्ड छ। टाइसनसँगै खेल्न हेभीवेट श्रेणीमा जान लागेका पल आफ्नो युवा उमेर, ऊर्जा र एकै मुक्काले खेल जित्न सक्ने क्षमताका कारण केही हदसम्म डरलाग्दा मानिन्छन्। आइरन माइकको मुक्काबाजी क्षेत्रमा अविवादित हेभीवेट च्याम्पियन सहित 50 जितको प्रभावशाली रेकर्ड छ, तर उमेर र लामो समयको अनुपस्थिति उनको लागि ठूलो चुनौती हो। टाइसनको 58 वर्षको उमेरका तुलनामा 27 वर्षीय पल धेरै ताजा, छरितो र ऊर्जावान छन्। साथै हालैका वर्षहरूमा ठूला खेलहरूको अनुभव पनि छ। विवादै विवादको इतिहास बोकेका माइकल बलात्कार आरोपमा जेल पनि परिसकेका छन्। उनले 1997मा हेभीवेट रिम्याचको तेस्रो राउन्डमा इभान्डर होलीफिल्डको कान टोकिदिएका थिए। यसै कारण उनलाई एक वर्षका लागि बक्सिङ करियरबाट निलम्बन पनि गरिएको थियो। बक्सिङ करियरबाट बाहिरिएपछि उनले आफ्नो जीवन दोस्रो तरिकाबाट सुरु गरे। उनी त्यसपछि भने अभियानमा सक्रिय भएका थिए। टाइसन आफ्नो यात्रा सफल बनाउन आफूलाई कमजोर नठान्न अनि कुनै पनि असाधारण परिस्थितिको सामना गर्न सुझाव दिने गर्दछन्। विश्वमा उनका भनाइहरू पनि त्यति नै चर्चित छन्। उनी भन्छन्, म पागल छु, तर म त्यस्तो पागल होइन जसले मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि म यो समाजको लागि होइन। टाइसनको जन्म 30 जुन 1966मा अमेरिकाको न्युयोर्कमा भएको थियो। उनले the hangover लगायतका दर्जन बढी चलचित्रमा अभिनय पनि गरेका छन्। उनका 3 श्रीमतीबाट 7 जना सन्तान रहेका छन्।